कहिले कहिले साथीहरूका कमेन्टहरू हेर्छु, यसो फेसबुकमा आएको देखिन्छ कता कति, आफ्ना साना असन्तुष्टिहरू छ्यास्स छ्यास्स पोखेको देखिन्छ। त्यसले देशलाई के फाइदा? त्यसले देशलाई केही फाइदा हुँदैन। देशलाई फाइदा हुने कुरा गरौँ, जनतालाई फाइदा हुने कुरा गरौँ, देशमा सकारात्मक विचार प्रवृत्ति फैलिने त्यस पक्षमा विचार गरौँ र त्यस ढङ्गले हामी सक्रिय हौँ। हामीसँग टेलिभिजन छैन, अखबार छैन, अरू कुरा छैन, तर हामीसँग हरेकका हात हातमा मोबाइल छ। आजको समयमा सबभन्दा शक्तिशाली प्रचार यन्त्र भनेको मोबाइल हो। त्यो मोबाइललाई सकारात्मक ढङ्गले सक्रिय बनाऊ, देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा, पार्टी नीतिको पक्षमा। अनि कहाँनेरि अलिकति कुरो रड्काउन पाइन्छ त्यस्ता खालका कुराहरू नखोजौँ, कुरा रड्काउने खालका प्रवृत्तिहरू छोडिदिउँ। म आग्रह गर्न चाहन्छु, नेकपा एमाले सँग कसैको तुलना हुन सक्दैन र यो मार्क्सवादी विचारबाट प्रभावित छ। यो सामन्तवाद, पुँजीवाद, निम्न पुँजीवाद कुनै विचारबाट प्रभावित पनि छैन र वैचारिक हिसाबले, व्यवहारिक हिसाबमा कसैबाट यो गाइडेड निर्देशित छैन। यसको अवशेष समाजमा होला, समाजमा छ, नेकपा एमालेमा छैन। सामन्तवादको अवशेष, पुँजीवादको अवशेष केहीको अवशेष होइन। मार्क्सवादको झन्डा छ योसँग, जनताको बहुदलीय जनवादको झन्डा छ योसँग, समृद्ध नेपाल सुखी नेपालीको झन्डा छ योसँग। योसँग विकृत विचारहरू, विकृत विचार न यसले कहिले बोकेको थियो न बोक्छ, योसँग अवशेष पनि छैन, कुनै अवशेष छैन। त्यसकारण ढुक्क भएर पार्टीको पक्षमा प्रचार प्रसार गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, यस वर्षलाई हामीले 81 साललाई शुद्धिकरण र सुदृढीकरणको वर्ष भनेका छौँ। हिजो हामीले विभिन्न प्रकारका एकता गऱ्यौँ, एकीकरण गऱ्यौँ, के गऱ्यौँ के गऱ्यौँ। यस क्रममा सङ्गठनात्मक पद्धतिहरू बिग्रिए, विचारहरू छ्यासमेस भए, कतिपय कुरामा कम्प्रोमाइज गर्नु पर्यो एकताको लोभमा। ती विचारहरूलाई प्रशिक्षण गर्दै लैजाउँला भनेर पनि कतिपय कुराहरू छोडेर मौनता राखेर आइयो। त्यसले गर्दा अलिकति अस्पष्टता जस्ता कुराहरू पनि भए। कति व्यवहारिक प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू पार्टीभित्र प्रवेश गरे। अब हामीले ती कुराहरूलाई निरन्तरता दिनु हुँदैन। त्यसकारण गलत विचार, गलत प्रवृत्ति, गलत व्यवहारबाट पार्टीलाई मुक्त गर्नका लागि हामीले शुद्धिकरण, सुदृढीकरण यो अभियान भनेर 81 साललाई भनेका छौँ। त्यसकारण हाम्रा व्यवहारमा, हाम्रा आचरणमा, हाम्रा आसपासका साथीभाइका व्यवहार र आचरणमा शुद्धिकरण र पार्टीलाई त्यस मार्फत, शुद्धिकरण मार्फत समेत सुदृढीकरण। सुदृढीकरणको त व्यापक अभियान छँदैछ, यसमा हामी शुद्धिकरण पनि मिसाएर पार्टीलाई अझ सबल र सशक्त बनाउँछौँ, अझ लोकप्रिय बनाउँछौँ पार्टीलाई। यस काममा यस अधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले ठानेको छु। यसो हेर्दाखेरि हामीले लगातार 101 नेतृत्व, नयाँ नेतृत्व पैदा गर्दै जानुपर्ने हो, तर हामीले सोचे जसरी नयाँ नेतृत्वको श्रृङ्खला, सिलसिला एउटा पैदा गर्न सकिरहेको अलिक लाग्दैन। त्यो खालको अवस्था देखिन्छ। हरेक कमिटीमा हेरौँ, नयाँ नेतृत्व त एकदम धेरै भुरुरु उम्रिएर नयाँ नेतृत्व आइराखेको हुनुपर्ने, तर कसले बनाऊ भन्दाखेरि, कसलाई बनाऊ भन्दा नयाँ मान्छे कोही बनाउन त भन्दाखेरि त्यस्तो देखिराखेको स्थिति हुँदैन। बेटर हुनु पर्यो, त्यस्तो स्थिति अलिक देखिएको हुँदैन। यस स्थितिलाई बदल्नका लागि हामीले प्रतिस्पर्धा गर्नुपर्छ। बाकसमा, ब्यालेटमा प्रतिस्पर्धा गरेर हुन्छ, काममा प्रतिस्पर्धा, विचारमा प्रतिस्पर्धा, सक्रियतामा प्रतिस्पर्धा, शैलीमा प्रतिस्पर्धा, ती सबै कुरामा प्रतिस्पर्धा गर्नु पर्यो नि। अनि प्रतिस्पर्धा गर्ने हो भनेको ब्यालेटमा, बाकसमा प्रतिस्पर्धा। कतिपय ठाउँमा त अझ प्रतिस्पर्धाका नाउँमा गलत प्रवृत्तिहरू पनि देखिएको छ। अनेक प्रकारका गलत प्रवृत्ति, गलत ढङ्गले प्रभावित गर्ने खालका प्रवृत्तिहरू देखिएको छ। ती कुराहरू हुनु हुँदैन।
अर्को स्वस्थ प्रतिस्पर्धा नहुने, एकजनाले अर्को बोक्ने, अर्काले अर्को बोक्ने, एउटा नेताले अर्को बोक्ने, अनि नेताले प्रेस्टिज इस्यु बनाएर एउटा मान्छे बोक्ने, एउटालाई ढाल्नै पर्ने, अर्कालाई उठाउनै पर्ने, यो खालका कुराहरूले पार्टीमा राम्रो कुरा गर्दैन। त्यसकारण कृपया नेताहरू कोही बोक्नु छ भने, बोक्नु भएको छ भने बालक कोही छैन भुइँमा राख्नुहोस्, कानमा बोक्नु पर्दैन। कोही बोक्नु छ भने, बोक्नु भएको छ भने कसैलाई नबोक्नुहोस्, बोक्नु भएको छैन भने बहुत राम्रो, नबोकेको एकदम राम्रो, कसैलाई नबोक्नुहोस्। मिलाउनु हुन्छ भने नेताहरूले मिलाए हुन्छ, प्रतिस्पर्धा गर्ने हो भने भोट हाल्न कार्यकर्तालाई दिनुहोस्, अरू कुरा नगर्नुहोस्। प्रतिनिधि आएकै त्यसका लागि नै, प्रतिनिधिलाई किन दबाब दिनुहुन्छ, यसलाई हाल्ने उसलाई हाल्ने, यसो गर्ने यसो नगर्ने, उहाँहरूले गरिहाल्नुहुन्छ। मिलाउने काम नेताहरूको, भोट हाल्ने काम कार्यकर्ताको। मिलाउने कुरामा नेताहरूलाई छोडिदिनु साथीहरूले, भोट हाल्ने तपाईँहरूको खुसी हो कुरा। यदि भोटै भयो भने खुसीले भोट हाल्नुहोस्, छान्न पर्ने मान्छे छान्नुहोस्। अब हाम्रो पार्टी एउटा नमुना पार्टी हो हरेक हिसाबले। हामी कुनै बहकाममा कुद्दैनौँ, अरूले उल्क्याएका भरमा कुद्दैनौँ, अरूले यस्तो उस्तो भनेका भरमा हामी कुद्दैनौँ। हामी हाम्रो कर्तव्य, हाम्रो काम हामीले बुझेका छौँ, कसरी अगाडि बढ्नुपर्छ बाटो हामीले बुझेका छौँ, उल्क्याउँदा उल्किँदैनौँ। दुईजना प्रतिस्पर्धा गर्दा बेसरी डेमोक्रेसी हुने, अनि दुईजनाले दुई फ्ल्याग बनाएर मान्छे बाँड्दा डेमोक्रेसी हुने, सबै मिलेर डेमोक्रेसीका लागि सबै मिलेर अगाडि बढ्दा डेमोक्रेसी नहुने हुन्छ। त्यो डेमोक्रेसी नहुने भन्ने कुरा हुँदैन। एकता उन्नति स्तरको डेमोक्रेसी हो। त्यसकारण कार्यकर्ता विभाजन गर्ने काम नगर्नुहोस्। लड्नै पर्छ भने बाकस थाप्नुहोस्, उता फर्केर बस्नुहोस्, कसले कता भोट हाल्छ नहेरिकन। सबभन्दा स्वस्थ तरिका त्यो। म धेरै भन्दिनँ, यी कुराहरू तपाईँहरूले बुझ्नुभएकै छ, तपाईँहरूले जान्नुभएकै छ। यस अधिवेशनले काठमाडौँलाई एउटा उचाइमा पुर्याउनेछ, मैले विश्वास लिएको छु।
आन्दोलनको विशेष चरणमा छौँ र विशेष परिस्थितिको सामना गर्दै नयाँ गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य महान छ, पवित्र छ, तर हाम्रो गन्तव्यमा पुग्नका लागि हाम्रा अगाडि थुप्रै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्, बाधा व्यवधानहरू छन्। तिनीहरूलाई हामीले पन्छाउनु पर्नेछ र हामी पन्छाउन सफल हुनेछौँ। सफल हुने कारणहरू छन् हामीसँग। हाम्रो अनुमान मात्रै होइन, हाम्रो आकाङ्क्षा मात्रै होइन, हाम्रो इच्छा आकाङ्क्षा र अपेक्षा मात्रै होइन। हामीसँग बहुतै पवित्र महान उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली अथवा नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने यी हाम्रा उद्देश्यहरू पवित्र छन्। यी उद्देश्यहरू प्राप्त गर्नका लागि हामीले सही नीतिहरू तय गरेका छौँ, सही बाटाहरू तय गरेका छौँ, सही तरिकाहरू तय गरेका छौँ र यी सही नीतिहरू, सही बाटाहरू, सही तरिकाहरू यिनीहरूलाई अवलम्बन गर्ने अथवा यी नीति बोकेर उद्देश्य प्राप्तिको बाटोमा जाने सशक्त व्यापक सङ्गठन हामीले निर्माण गरेका छौँ।
यो सङ्गठन